आगामी आर्थिक वर्षको बजेट लेखनको चटारो सुरु भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट लेखनको तयारी अन्तिम चरणमा पुगिसकेको समेत बताइसकेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आगामी मंगलबार संसदमा पेश गर्ने तय भइसकेको छ। तर गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन नभएसम्म संसद चल्न नदिने काङ्ग्रेसको अडानका कारण सरकार दबावमा देखिएको छ। यता बजेटको स्रोत सुनिश्चित गर्नुपर्ने दबावमा समेत सरकार छ। तर त्यही दबावमा रहेको सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले भने बजेटको आकार बढाउन निर्देशन दिएको बताइएको छ। योजना आयोगले 18 खर्बको सिलिङ दिएको भए पनि प्रधानमन्त्री दाहाल भने 20 खर्ब हाराहारीको बजेट ल्याउनु पर्ने पक्षमा देखिएका छन्। उनले सार्वजनिक कार्यक्रमहरूमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने बताइरहेका छन्।
देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु।
यता अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा वैदेशिक लगानी र आन्तरिक लगानीलाई प्रोत्साहन गरी आर्थिक वृद्धि दरलाई बढाउने वातावरण बनाउने गरी ल्याउने बताएका छन्। अर्थमन्त्री पुनले नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने र मौद्रिक नीति तेस्रो बजेटमा लाग्ने कुराको अन्त्य गर्ने समेत बताइसकेका छन्।
र त्यस सम्बन्धी हामीले समग्र बजेटमा हामी वातावरण बनाउँछौँ। यहाँ पार्ट पार्टमा आएका ब्याङ्किङ सेक्टरका एउटा छ, रियल इस्टेट सेक्टरका अर्को छ। अहिले चाहिँ खास गरी उत्पादनमूलक क्षेत्रमा अहिले पनि नेगेटिभ ग्रोथ छ। यति हुँदाहुँदै पनि खास गरी हाइड्रो सेक्टर, हस्पिटालिटी क्षेत्रमा असाध्यै राम्रो पनि छ फेरि। र त्यसै राम्रोलाई अझ राम्रो बनाइराख्ने खास गरी यो चाहिँ प्रोडक्सनको सेक्टर र केही निर्माण सम्बन्धी क्षेत्रहरूमा, निर्माणका क्षेत्रहरूमा अलि नेगेटिभ ग्रोथ छ यो वर्ष। त्यसलाई हामी यो सबै हाम्रो प्रयासबाट हामी त्यसलाई पनि सकारात्मक दिशामा लान सक्छौँ भन्ने नै हाम्रो कोसिस छ।
यता निजी क्षेत्रले भने मौद्रिक नीति र बजेटको तालमेल मिल्ने गरी बजेट ल्याउन जरुरी रहेको सुझाव सरकारलाई दिइसकेको छ। अबको बजेट लगानी दशकको रूपमा हुने गरी ल्याउन आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको सुझाव छ।
त्यसले चाहिँ त्यति नै वास्तवमा चाहिँ ट्रान्सपरेन्टको चाहिँ हिसाबमा र वास्तवमा चाहिँ यो जुन एउटा सहज हिसाबले जुन एउटा चाहिँ काम गर्ने चाहिँ वातावरण बन्छ भन्ने कुरा पनि वास्तवमा चाहिँ म यहाँ राख्न चाहेँ।
सरकार बजेटको आकार बढाउने गृह कार्यमा लागिरहँदा चालु आर्थिक वर्षको बजेटको खर्च भने दयनीय देखिएको छ। सरकारले लिएको लक्ष्य अनुसारको राजस्व परिचालन नहुने करिब निश्चित भइसकेको भए पनि चालु खर्च भने लक्ष्य अनुसार हुने निश्चित छ। तर राष्ट्रिय पुँजी निर्माणमा महत्त्वपूर्ण भूमिका रहने विकास बजेटको खर्च समेत निराशाजनक छ। यस्तो अवस्थामा प्रधानमन्त्री दाहालको चाहना भने बजेटको आकार बढाउनेमा देखिएको छ।